सेवारो सेवाने सबैलाई म छत्र खिमदुङ। अब ढिलै भए पनि नयाँ वर्षको धेरै धेरै शुभकामना भन्न चाहन्छु। र विशेष कुरो के भने हाम्रो युएसमा हुने प्रतिमान खिमदुङ दाजु मेरो बुबु र भाउजू हर्कमाया दिलपाली मेरो माइतीहरू हुनुहुन्छ। उहाँहरूले साह्रै यो नयाँ नयाँ वर्ष भनौँ अक्षय तिथि पारेर, नयाँ सालको अक्षय तिथि पारेर भाना भान्जीलाई दक्षिणा गरिदिनु अनि के अरे पुरेतलाई दक्षिणा गरिदिनु अनि खानेकुरो बाँडिदिनु, चावाहरू पानीहरू बाँडिदिनु भनेर भन्नुभएको थियो। र यहाँ सुरु गर्दैछौँ। अब भाना भान्जी यहाँ छँदैछ अनि पुरेतलाई बोलाएको छौँ, पुरेत यहाँ हुनुहुन्छ। अब सुरु गर्दैछौँ। ल है।
के गर भने उता पुरेत हाम्रो अब ब्राह्मण कुलमा जन्मिएको अब पुरेत भने पनि पण्डित भने पनि हामीले अब मान्नुपर्ने हुन्छ होइन।
हजुर हजुर,
अब त्यहाँनिर मैले भनेको त्यो छ नि होइन।
छुट्याएको छु बुबु, छुट्याएको छु।
ए लु त्यसो भए अब त्यहाँनिर ठ्याक्कै कान्छीले नै लु त्यहाँ पहिला भान्जीलाई छोरीलाई
ल ल ल बुबु, ल हजुर, ल ल बुबु, ल
म त्यहाँ भन्दै जान्छु कि त।
हजुर हजुर, लु।
त्यहाँनिर के यसो टिका लगाइदिने के छ नियमहरू के गरेको?
टिका यहाँ लगाइदिन्छु बुबु। यो दिकु कान्छा प्रतिमान खिमदुङ र दिनीको हातबाट लगाइदिनु भएको है, हर्क दिलपाली दिकु दिनीको हातबाट लगाइदिनु
यो चाहिँ मेरो हातबाट लगाएको भनेर सम्झिनु है त।
हजुर,
भएको।
मैले आज सबैलाई काम लगाएको छु।
ल ल दिकु ल ल
लु त्यो फेवा देऊ।
हजुर ल बुबु,
सेवा है दिकु।
हो त्यो भान्जीलाई त्यो गर त्यहाँदेखि ल ल ल नमस्ते।
हात कानेर हेर,
त्यहाँदेखि
दिक्को दिनीहरूको मनोकामना पुरा होस्।
एकदम धन्यवाद होस्, जय जय होस्।
म त्यही भन्छु कि त, किनभने यसको यो दिनको यो तिथिमा गरेको दान दक्षिणाहरू यसो पानी बाँडेको त्यसको शुभ फल त अहिले त्यहाँ गुरुजीलाई नै सोद्धा पनि थाहा हुन्छ कि त,
1 2 4
ए हजुर,
उहाँहरूलाई थाहा हुन्छ धेरै चाहिँ।
ल है दिकु दिनीले चिताउनु भएको सबै कुरा पुगोस्, सबै कुरा।
ल ल नानी ल, यो मेरो एउटा अब क्याम्पमै बस्दा पनि मैले यो कर्महरू गरिबस्थेँ। अहिले यहाँ आएर पनि अब त्यहाँ गरिदिने
ए
लु
हो। भाना भान्जी
लु है दिकु दिनी।
ल ल दिकु दिनी पाएँ एकदम।
भाइ बहिनी भाना भान्जी हुँदाखेरि चाहिँ यो मेरो एउटा मैले दान गरेको है आज चाहिँ।
ए हस् हस्।
धन्यवाद दिक्कु।
अब
यो बहिनी
बहिनीलाई दिनुपर्ने खासै चाहिँ अब बहिनी
होइन, म त छँदैछु नि बुबु।
तिमी अनि भान्जी छौ।
अब जेठा भानिसलाई भिडियो गर्दैछु।
अब के गर भने जेठा भान्जीलाई बाँड्न थाली गयो जेठा भान्जीलाई
ल बुबु,
लु जेठा।
लु है दिकु कान्छा दिनीले लगाइदिनु भएको है यो टिका चाहिँ।
यो मेरो एउटा आशीर्वाद हो।
ल है, दिक्कु दिदीलाई धेरै धेरै धन्यवाद।
मेरो हातदेखि
उहाँले सोच्नुभएको।
तिमीहरू यसो ग्रहण गरेर यसको त पानी यसो थापेर खाइदेऊ।
ए हस्
हस्,
अब
दिक्कु दिदी र उहाँको सबै परिवारलाई सुख शान्ति मिलोस्।
सुख शान्ति मिलोस्।
ढिलै भए पनि नै नयाँ वर्ष 2082 सालको धेरै धेरै शुभकामना।
हजुर ठिक छ, किनभने अहिले वैशाखै छ, नयाँ वर्षको बारेमा पनि बोल्नु सजिलै छ अहिले।
हजुर सर, दिक्कुहरूले चाहिँ यो यहाँ क्याम्पदेखि गर्दै गर्नुहुन्छ नि।
गर्दै हुनुहुन्थेछ नि पहिलादेखि।
म क्याम्पमा हुँदा ढुक्कै यो अक्षय तृतीयाको पूजा लाउँथेँ, यसरी मात्रै होइन।
ए
अब यहाँ चाहिँ अब यहाँनिर लाउँदाखेरि यो
दिकुले दिनुभएको, दिनीले दिनुभएको। लो है दिकु
ल है दिक्कु
पुरेतहरूकै एकदम
दिनीलाई धेरै धेरै धन्यवाद
दिदीले,
सामर्थ्य चोखो छ कि त यहाँनिर।
दिनु।
ल दिक्कु दिदीकै हातबाट आज पाएँ मैले।
अनि ए ल ल ल ल ल हुन्छ नानी, ल ल ल।
ल दिक्कु दिदी,
कि पुरेत, अब तिमी पुरेत हो कि होइन? सबैलाई गरिदिनु भन्नुभएको छ र आज अनर्थ नलिनु फेरि। ल लु अब
सानै भने बाहुनै हो भनेर
भयो भाइ।
कान्छी अब लु, अब तिमी भान्से भयो कि त अब कुरेतलाई लु
अब
हजुर ल लु मेरो माइतीहरूको धेरै धेरै भन्नुको मतलब माइतीहरूलाई सुख होस्, शान्ति होस्, कल्याण होस् भनेर सम्झिदिनु है पुरेत भाइ।
गर्नु त।
हुन्छ हुन्छ।
धेरै धेरै आशीर्वाद दिनु होइन,
प्रगति होस्।
सुख शान्ति मिलोस् घरमा सबैलाई, जय जय होस् भनेर सम्झिदेऊ। अनि यता पनि राम्रो होस् भनेर सम्झिदेऊ। ल ल त्यो पनि अब भने फेवा फर्स्टमा दिनु हो कि भाँडा फर्स्टमा?
फेवा पहिला दिनु अनि भरे चावाहरू यसो हातमा लगाएर त्यो यसो हातमा दिनु।
ल है तिमी पुरेत हो, यहाँ फेवा, ए फेवा होइन पैसा हो नि तिमीलाई नि मिठो मसिनो खाओस्, परिवारलाई यसो एक साग सब्जी खुवाओस् भनेर दक्षिणा गर्नुभएको छ मेरो दाजु भाउजूले। ल यहाँ अनि के भनिदिनुहुन्छ मेरो दाजुलाई भनिदिनुहोस्।
अब सबैलाई भन्छ मान्छेहरू मलाई सम्झिनु भयो। तपाईँहरूलाई सधैँभरि राम्रो होस्, दुःख नपरोस्, सुख शान्ति भइरहोस्।
ल मैले त तोडेको
अब यता आउन मन लाग्दा पनि आउन जान तपाईँहरूलाई कुनै बाधा अप्ठ्यारो पनि नपरोस्, चिताएको काम पुगोस्।
हजुर हजुर, धन्यवाद छ गुरुजी, राम्रो आशीर्वाद दिनुहोस्। अब मैले आज गर्नुपर्ने एउटा सानो यो एउटा कार्य नै हो र मेरो हातबाट एक दुई पैसा दक्षिणा र एक घैला पानी, एक भुड्को पानी यसो मैले दान गर्नुपर्ने थियो, तपाईँले लिइदिनुहोस्। मेरो हातबाट दिएको है त्यो।
लु हाम्रो दाजुको हातबाट, दाजु भाउजूको हातबाट दिएको पानी है।
एक भएर
ल भाइ यो यहाँ पानी छ होइन,
ए हुन्छ
यो पानी चाहिँ खानु पर्यो,
पानी खानु ल, यो चोखो पानी है, यो बोतलको पानी लगाएको छु। अनि यो नानीहरूसँग बाँडेर खानु, यो पिपा पनि
एउटा झोला ल्याइदिनु पर्यो।
पिपा यो नानीहरूसँग, नानीहरू थुप्रो छ तिम्रो घरमा, अनि यो नानीहरूसँग बाँडेर खानु, यो पानी पनि खानु। मेरो दाजु भाउजूले दान गरेको पानी है, अनर्थ नसम्झिनु ल, यो चोखो पानी है बजारबाट ल्याएको। अब उहाँ मेरो माइतीहरूलाई राम्रो सोचिदिनु, राम्रो सम्झिदिनु, रक्षा होस्, जय जय होस् भनिदिनु, सुख शान्ति होस् भनिदिनु। ल भाइ ऊ झोला ल्याइन्छ होला, यो पनि यहाँभित्र पनि चोखो पानी छ है।
झोला ल्याइदिँदैछ,
ल
सबै खाइदिनु। खाँदाखेरि यता हाम्रो दिकुहरूलाई मामालाई राम्रो हुन्छ होइन।
यो अनि
लु हो त्यो झोला न
खासै ठुलो झोला त पाइएन कि।
ए झोला यहाँ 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 यो झोला यहाँ ए रहेछ त।
पिपा पनि यतै
अनि अब
के ए
कान्छी, एकछिन त्यो लेखा समातेर एकछिन उहाँलाई बाटोमा जाँदै गरेको एकछिन लुगा एकछिन गरेर उहाँलाई त्यो गर्नुपर्छ नि।
ए लु छोडिदेऊ छोडिदेऊ, लु जाउँ भाइ, लु जाउँ, लु जाउँ,
एकछिन पुऱ्याउनु गएको जस्तो एक दुई पैसा।
ल ल
त्यहाँ बस्ने
अब त्यहाँदेखि त म गइहाल्छु।
ल ल।
राख्नु हुँदैन। ल पूर्वतिर पो जानुपर्ने भए त राम्रो भयो त। अब उता त मेरो त नेट आउँदैन नि।
कपाल चाहिँ कति लामो लामो पाल्छ पाल्छ। बुबु यता लगाइदिन्छु है यहाँ भाइलाई। ल भाइ त होइन नाति हो कि के हो,
ल ल ल यो लेखा मेटिहालौँ अनि भरे माथितिर गएर त्यो चावा बाँड्दा अब भिडियो बनाउनु भ्याए पनि ठिकै छ, नभ्याए पनि बाँडेर।
नाति
होइन बनाउनु पर्छ। अब
आजको
भिडियो गर्ने भाइ
कुलमान भाइ हाम्रो बुबुहरूले यसमा बस्ने बुबुहरूले लगाइदिनु भएको यो आशीर्वाद है तिमीलाई ल, नबिर्सिनु नि कहिले पनि।
कार्यक्रमको क्यामेराम्यान हाम्रो
अब के अरे पहिला एकै ठाउँ बस्नु भएको रहेछ, अहिले पनि अब हामीसँग नजिक छ एकदम माइतीहरू।
यहाँ नानीको कोपाले त हामीले सुहाएको थियौँ नि त उहिले।
ए
अनि यहाँ नानीको पापाहरूलाई त हामी अब दाजुभाइको चाहिनु त्यस्तो थियो।
हजुर, लु नाति ए कुलमान, यसो आज दुःख गरिदेऊ अरे, खट्नी गरिदेऊ अरे यसो।
हुन्छ। कति बजीतिर लाउनु पर्यो माथि?
अब 11 बजीदेखि डाँडा जानुपर्छ, यो चावा खाइदेऊ।
अब तैनात बसिराख्ने बेला भयो आज चाहिँ।
ल हुन्छ।
ल ल ल लु,
ल पानी खाइदिइहाल्नु है यहाँ दिक्कुले।
ए
धन्यवाद दिनु है हाम्रो माइतीहरूलाई, दाजु भाउजूहरूलाई सबैलाई।
धन्यवाद। साइना चाहिँ के पर्छ नि
तिम्रो कोपा
कोपा भन्नु नि, मलाई कोमा भन्छ, अब के हो साइनो त एउटा समानसँगले।
यता कोमा भनेपछि यता कोपा
कोपा।
कोपा
मेरो बुवा कान्छा हो, दाजु कान्छा हो।
दाजु
अरे धेरै धेरै धन्यवाद कोपा।
ल ल
यस्तै त धेरै बोल्न आउँदैन।
ल बुवा, अब भरे फेरि उयो गर्छु नि ल
धेरै बोल्दा
भरे अब अहिले भयो होइन, भरे
बुवा,
अब
11
यो मेरो हातले दिएको भनेर त्यो पनि समालो।
मैले त लिएकै छु, म भरे देखाउँछु ल।
बुवा कान्छाले यो चाहिँ बुवा कान्छाले दिएको है भनेर तिमी हातमा समातो।
ए ल ल ल, हेर न त कसलाई भयो।
अनि अघि कसो कसो अरूलाई गरेको थियो त्यही झाउवाहरू गर्यो।
बिहान 6:30 बजीको साइडमा आजको काम गर्यो भने भरे
ओ ए बुवा कान्छी दही कति बेला लिनु जानु अरे सोधिदेऊ देऊ।
11 बजीतिर,
माथि माथि पनि पाउँछ त हौ दही त जतिखेर।
दिउँसोको 11 बजीतिर फेरि कार्यक्रम छ माथि सिबिक डाँडामा त्यहाँ पानी वितरण गर्ने काम।
8 बजी ल।
त्यतिखेर हामी फेरि कुलमान भाइलाई बोलाउन चाहन्छौँ।
दही भरिएको आउँछ कि ठ्याक्कै उनीदेखि उनीहरूलाई एउटा
ए हजुर,
अलिक गर्मीको
बाँड्नु छ
एउटा दुइटा सजिलो हुन्छ।
सिजन छ है, अनि
अनि
ए ल ल ल ल, अब अहिले यहाँ बजारमा परे मुम्बईतिर बाँडो त्यो।
यसरी दही चाहिँ बाँड्दाखेरि होइन, चिसो दही चाहिँ गर्मीको सिजनमा बाँड्दाखेरि शीतल हुन्छ।
लु, यो मेरो बुबुले दिनुभएको दक्षिणा सबै माइतीहरूको जय होस्, सधैँ शुभ होस्।
ल ल ल ल
अब परिवार सबै हजुर
ल, यो मैले गरेको आजको दक्षिणा हो। खोइ चावा खोइ
सधैँ
चामल यहाँनिर यो मैले खाएको
सधैँभरि ए ठिकै छ
ए
ल
सधैँभरि यस्तै शुद्ध मन, अब धर्मी मन, दयालु मन सधैँभरि मेरो माइतीहरूलाई होइरहोस्।
काममा
यसरी दक्षिणा सधैँभरि सबैलाई बाँडिराख्नु पुगिराखोस्, दिइराख्नु पुगोस्।
दिन पुगेर है।
अब दिनु त दिइरहनु भएको छ सधैँ पनि, र पनि आज त धेरै महत्त्व क्या हो, धेरै महत्त्व। म त बुझिएको थिएन, तर आज
शुभ साइट
अरू बेला दिएको भन्दा आजको धेरै महत्त्व छ। आज
धेरै महत्त्व रहेछ, म त बुझेको थिइनँ बुवा।
पूर्णिमा पारुहाङको बिहे भएको दिन तिथि पनि हो आज।
हो।
हजुर हजुर हजुर,
आज शिव पार्वती अघि भन्दै थिएँ नि मैले, शिव पार्वती
ए त्यसो पनि हो।
शिव विवाह भएको
विवाह समारोह रहेछ क्या आजको दिन चाहिँ।
ल ल
ए
महत्त्वको दिन छ कि त।
हजुर, ल बुवा,
त्यसैले एउटा यो पानीलाई चाहिँ एउटा पञ्चामृत सरी
हाम्रो दिक्कु कान्छा प्रतिमान खिम्दुङ राई।
हजुर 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 हजुर,
सम्झेर सबैलाई यसो बाँडिदिनु पर्ने यो तिथिमा आजको दिनसम्म गरेको पाप कर्महरू सबै नष्ट हुन्छ भनेर लेखेको छ।
ल सबै
अहिले चाहिँ यतिको कार्यक्रम भयो भने भरे दिउँसो 11
र अझै म त त्यो अघि पुरै
महत्त्व रहेछ, महत्त्व धेरै।
बजीतिर चाहिँ अब अलिक गर्मी हुन्छ होला होइन, गर्मीको सिजन छ।
अझै उनीहरूलाई थाहा हुन्छ कि त्यस्तो कुराहरू ध्यान लगाएर हेर्ने।
त्यतिखेर चाहिँ अब शीतल हुनको शीतलको लागि चाहिँ एक एक सानो सानो बट्टाको
जान्दैन ल बुवा, त्यसले त त्यो पनि टुङ्गो मान्छे हो कि।
ए र पनि हामी ब्राह्मण हो भनेर
चाहिँ दहीहरू बाँडिदिने कार्यक्रम छ। शीतल भोजन
हो, हामीले त अब विश्वास गरेको छौँ, ब्रह्माण्ड नै हो जात त, तर त्यस्तो उयोहरू चाहिँ जान्दैन होला।
जात प्रमाण हो नि त।
अलिक भन्नु खोजेको, अलिक कान पनि सुन्दैन कि, अनि अलिक
ए ठिकै छ, ठिकै छ।
र ल ल बुवा धन्यवाद, ल धन्यवाद।
ल कान्छी, अब के अरे, अब राख
अब यहाँदेखि उताको भेटियो भरै।
राख, अब भरै अब माथितिर गएर त्यो यसो ठिकै यसो भेटियो देखायो भने पनि ठिकै छ।
ल, तर बुबुहरू सुत्नुहुन्छ होला, र पनि यसो बिच ट्राई चाहिँ गर्छौँ हामीहरू।
ए हुन्छ नि त।
हामी बनाएर लगाइदिन्छौँ नि।
भिडियो बनायो भने लगायो भने भोलि पर्सितिर कहिले हेर्न।
ए ल बुबु, अब राम्रो त हुँदैन होला, यस्तै छ बहिनीको गर्छु।
हुन्छ हुन्छ, हामी खबर गर्छौँ।
ल ल कान्छी, ल ल भाइहरू
ल ल बुवा, ल बाई।
हुन्छ हुन्छ दिकु, ल ल बाई, ल धन्यवाद तपाईँहरूलाई,
बाई बाई बाई।
धन्यवाद।
ल, भगवान्लाई सम्झेर आज
ल ल
हजुर ल है, सुम्निमा
मैले एउटा पानी दान गरेको छु।
ल, रक्षा
पारुहाङले
सबैको रक्षा गरून्।
गरोस्,
सदा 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 रक्षा गरोस्, सबै चिताएको पुगोस् हाम्रो दिकु।
सबै परिवारलाई शान्ति होस्, रक्षा गरोस् है।
सबैलाई जय होस् सबैको। ल अहिले म राखेँ।
हजुर
ल ल ल बुवा, ल बाई, अब भरे फेरि
आज चाहिँ पात्र अनुसार शिव पार्वतीको विवाह समारोह पनि रहेछ।
गाई कान्छी।
ल बाई।
अनि
ल।
ल
आजको दिन चाहिँ एकदम विशेष रहेछ। खास गरी यो आजको दिनमा चाहिँ यसरी दान गरियो भने हैन राम्रो फलिफाप हुने भन्ने विश्वास। सुम्निमा पारुहाङ यानि कि शिव पार्वती विवाह समारोह आजको लागि बिहान
होइन लप्सी, तँलाई मैले चिसो कतिवटा दिएँ? लु एक दुईवटा नानीहरूलाई लगिदिए।
ल ल
त्यसैको
लु यो
तैँले किन यो दुइटा भए तिनवटा लगाइदिन्छु
शुभ कार्यक्रम पनि सकियो। भरे दिउँसोतिर हामी
कोमालाई, पाप बाक्सालाई, मामालाई।
आमाले नै
ए ल ल ल ल
म अहिले बजारबाट ल्याउँछु फेरि।
गर्मीको साथी दही बाँड्ने कार्यक्रम छ।
ल।
एक एक बटा आमा एक एक बटा बाँड्नु हुने दही।
एक बटा दही, एक बटा पानी, एक बटा लिची जुस अनि पानीपुरी यति बाँड्नु पर्ने छ।
ए
भरे माथि डाँडामा गएर हामी बाँड्ने, साथीहरू पनि लाने हो।
हजुर
अनि अब बुबु भाउजूहरूले चिताएको सबै पुगोस् होइन, उनीहरूलाई अब उनीहरूको भनाइ छ कि अन्जानमा काहीँ कतै भुलटुटमा होइन पाप गरियो भने पनि पाप हाम्रो नाश होस्, अब पाप सबै धुई पखालियोस् भनेर आज राम्रो तिथि पारेर उनीहरूले दान दक्षिणा चेलीबेटी भाना भान्जी अब पुरेत सबैलाई गरिदिनु भएको छ।
हजुर हजुर शान्त होस्। सबैलाई गरिदिनु भएको छ।
अब हामीले पनि राम्रो सोचिदिनुपर्छ, उनीहरूको परिवारमा सुख होस्, शान्ति।
हामी गरिएछौँ।
हामी चाहिँ अब टाढा जानु लागेको हामीहरू यो दही छ 3 कार्टुन छ एउटा, त्यहाँदेखि लिची जुस छ, भनेपछि पानी छ, यति लगेर डाँडामा गएर बाँड्छौँ।
यसै ल
अनि पानीपुरी चाहिँ अहिले बनाउनु भ्याइएन, अब भरे बेलुका केटाकेटी सबै यहीँ भेला पार्ने, यहीँ खुवाउने मजाले।
अब जानु पर्ने यहाँ।
अब सुरु गर्ने यो गाडीमा यसरी यसरी हाल्नुपर्ने। अब यो यति दही हो।
के हो?
यो भरे मैला बोक्ने बोरा बोक्नुपर्छ, मैला त यतै ल्याउनुपर्छ उठाएर।
अगाडि राख्नु न, त्यो अगाडि
होइन
हत्तेरिका साइली नै अटो त अर्को नि बोलाउने बेला भयो।
भाइ पानी खाइदिउँ ल।
दही त अब त्यसै होप्च्याउनु त होला नि, झन् त छैन। आइयो है आइयो, छिटो छिटो पानी हजुर आइयो नि। यो नानी त के साह्रो तर्सेको।
उता ऊ परबाट। ए यहाँबाट रहेछ।
लो भाइहरू चिसो पानी खाउँ।
साह्रै तिर्खा लागेको बेला हो ल्याइदिनु भएको त हौ। लु धेरै धेरै धन्यवाद है।
दाममा पनि काम गर्नेहरूलाई साह्रै तिर्खा लाग्छ भनेको।
आमामा खर्को पर्नु आँटिरहेको छ यहाँ नि होइन। ल खै खै लु धन्यवाद।
यता पनि भाइ पानी खाइ
ए ल धन्यवाद आन्टी।
यहाँ बाँड्ने हो।
बाँड्न आएको।
यहाँ त कस्तो छ
ल बाँडिदिउँ सबैलाई।
बाहुन भएर पनि थाहा रहेन रहेछ।
बाहुनहरूलाई थाहा नरहेछ अरे।
हो त अनि के हो, मान्छे मरेको छ भन्छ नि।
थाहा छैन के भन्नु। नजानेर भनेको हो। भाइ।
कहाँ बस्छ?
जाउँ,
दही खाएर जाऊ नाति,
दही खाएर जाउँ, दही खाएर जाउँ। आज अक्षय तृतीयाको दिन बाँडेको।
खाइदेऊ न हौ, पानी बाँड्ने दिन।
ऊ दिनु
के अरे मिना, दुई चारवटा बोकेर जानु त त्यहाँ बाटोमा
लु लु, काम गर्दैछ, लु जाऊ जाऊ नानी हो, भाइ बहिनी हो।
जाई। पानी दही। राम सर दही खाउँ, दही कोमा उहाँ राम सरलाई पनि दिनु।
तपाईँहरूलाई थाहा नभएको हामीलाई थाहा हुन्छ। आज के हो, अक्षय तृतीया हो कि के अरे नि त?
पानी दिवस अरे
पानी दिवस। ल लिदिमै।
ए
भोलि
ल पठाउनु। यहाँ बुबुलाई पनि दिनु। कोमा
अनि यो गाडीमा सबै
होला नि आज के हो? पानी दिउँ दाजुलाई पनि दिन्न।
एउटा चाहिँ मन्दिरकोमा राखिदिनु न।
हाल्दै गरेर त के थियो, यो त्यहाँ छोडेर आउँछु।
काम गर्नेलाई बाँड्दै हिँडेको।
लामो भिडियो भएको कारणले गर्दा आधी आधी बनाएका छौँ। अरू चाहिँ दोस्रो भिडियोमा हेर्दै गर्नुहोला। धन्यवाद। माया नमार्नुहोला, हेर्दै गर्नुहोला है।